सो हेलो एभ्रिवान, नमस्ते जोडे अनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। के छ यहाँहरूको खबर? सन्चै आरामै हुनुहुन्छ होला। म पनि आरामै छु। आज चाहिँ मैले समथिङ 2 हप्तापछि यहाँहरूमा फेरि अर्को भिडियो सेयर गर्न गइरहेको छु। बुटवलको हालखबर भन्नुपर्दा एकदमै गर्मी छ अझै पनि। आज चाहिँ साउन 15 गते है, अनि आजको दिनमा चाहिँ सबै नेपालीहरूले खिर बनाएर खाने प्रचलन छ। अनि कसैले बिहानमा खानुहुन्छ, कसैले दिउँसोमा खानुहुन्छ, कतिपयले चाहिँ साँझमा खानुहुन्छ। सो यहाँहरूले पनि कस्तो बोल्दा बोल्दै हकमकिन्छु कति बेला होइन, यहाँहरूले पनि खिर बनाएर खानुभयो होला भन्ने चाहिँ अब आशा छ होइन। कतिपयले बनाउनु भयो होला, कतिपयले बनाउनु भएन होला। कसैलाई मनपर्छ, कसैलाई मन पर्दैन, तर मलाई चाहिँ ठिकै ठिकै लाग्छ खिर होइन। अनि तर आज चाहिँ अब खिर खाने दिन भएको कारणले गर्दाखेरि यो मोमेन्ट चाहिँ सेयर गरौँ भनेर भिडियो बनाउनको लागि चाहिँ त्यस्तो अब कन्टेन्टहरू पनि त्यस्तो पाइरहेको छैन, किनभने अहिले चाहिँ साउन व्रत चलिरहेको छ मेरो। मुकबाङ गर्नको लागि चाहिँ त्यही त हो होइन, माछा मासुहरू हुन्छ अनि मोमोहरू बनाएर खान मन लाग्छ। त्यो कुराहरू चाहिँ मैले अहिले साउन महिनाभरि चाहिँ बारेको कारणले गर्दाखेरि अनि त्यही भएर भिडियो चाहिँ आइरहेको छैन। अनि के छ, यहाँहरूले चाहिँ खिर बनाइसक्नु भयो होला, खाइसक्नु भयो होला। गर्मीहरू त कति धेरै छ, पसिना हेर्नु न, धेरै गर्मी छ होइन। अब फ्यान चलाएर बसौँ भने पनि फ्यानको साउन्ड पनि आउँछ, अनि प्लस अब खिर बनाउनु लागेको कारणले गर्दाखेरि चाहिँ फ्यान पनि लगाउनु नमिल्ने होइन। सो अब धेरै ढिला नगरिकन चाहिँ खिर बनाएको रेसिपीहरू म यहाँहरूमा सेयर गर्नेछु। के के सामानहरू राख्छु मैले चाहिँ, म चाहिँ आफ्नो तरिकाले बनाउन गइरहेको छु। अनि यहाँहरूले खिर बनाउनु भएको छैन भने चाहिँ मेरो भिडियो हेरेर यहाँहरूलाई थोरै भए पनि हेल्प गर्नेछ भन्ने आशा राखेको छु। र भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला, अनि भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिनुहुनेछ भन्ने चाहिँ म एकदमै फुल होप गरेर राखेको छु। लु अब चाहिँ हामी भिडियो बनाउन जाऊँ है त। म चाहिँ हजुरलाई देखाउँछु के के मसँग के के सामग्रीहरू छ त है त। यहाँ चाहिँ मैले लिएको छु 2 लिटर दुध, मसँग चाहिँ 4 लिटर छ, किनभनेपछि खिर अलिकति धेरै बनाउने भएको कारणले गर्दाखेरि 4 लिटर दुध लिएको छु। अनि यहाँ मसँग छ ल्वाङ, सुकमेल, मरिच, यो चाहिँ हल्का कुटेर राखेको छु। अनि यो चाहिँ पिनट्स, पिनट्स चाहिँ अप्सन हो है, किनभनेपछि आज मसँग काजु थिएन, सो कारणले गर्दा मैले चाहिँ पिनट्स राख्न गइरहेको छु। अनि यो चाहिँ बदाम, अनि यो चाहिँ खिर मसला, अनि यो छ चामल। चामल चाहिँ मैले कति लिएको छु भनेपछि आधा केजीभन्दा अलिकति थोरै छ, एक पाउभन्दा थोरै धेरै, एक बाउल लिएको छु यो बाउलको है। अनि बच्यो भने चाहिँ म यसलाई एक्स्ट्रा अरू काममा युज गर्नेछु। अनि यो चाहिँ भिजाएर राखेको समथिङ मैले 45 मिनट जति चाहिँ भिजाएर राखेँ होला। अहिले चाहिँ पानीबाट निकालेर यसरी बाउलमा राखेको छु है त। अनि यहाँ चाहिँ मैले अचारको लागि आलु, काँक्रा अनि यो तिल राखेको छु। अनि सो कारणले गर्दाखेरि चाहिँ अब यति सामानहरू चाहिँ मसँग छ होइन। अनि मैले चाहिँ एउटा इम्पोर्टेन्ट कुरा चाहिँ भन्नै बिर्सेछु, यो चाहिँ चिनी हो होइन। यो चिनी चाहिँ मैले भर्खरै लिएर राखेँ। यो कालो कालो किन छ भनेपछि यसमा कमिला लागेको थियो, अनि मैले चाहिँ त्यही ल्वाङ र सुकमेल चाहिँ कुटेर अनि त्यही राखिदिएको थिएँ, अनि यसरी चाहिँ कमिला भएको छ। सो यो आइडिया अपनाएको। चिनी अनि यो सामग्रीहरू सबै एड छ। अब चाहिँ म कराईमा दुध बोइल गर्छु, अनि त्यसपछि बाँकी सामग्रीहरू चाहिँ राख्नेछु। यहाँहरूले हेरिराख्नुहोस् है त। एक कराई हुँदो रहेछ। अनि अब बाँकी चाहिँ अब यसलाई बोइल गर्दा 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 घट्यो भने चाहिँ बनाउने हो। दुधलाई चाहिँ बेला बेलामा चलाइराख्नुपर्छ, किनभने चाहिँ साइड साइडमा टाँसिन्छ, टाँसियो भने चाहिँ चलाउन गाह्रो हुन्छ। दुध बोइल भयो, अब चाहिँ म यहाँ चाहिँ राख्छु, चामल राख्छु म चाहिँ। चामल राखिसकेँ मैले चाहिँ, अनि अब यसलाई मजाले चलाउनुपर्छ। यदि दुध चाहिँ अब त्यस्तो चामल धेरै जस्तो भयो भने दुध थप्नुपर्छ। दुध नै घटेको छैन है मेरो चाहिँ। अनि यसलाई मजाले पकाउनुपर्छ यसरी।
गर्मी यस्तो भइरह, गर्मी छ, दिउँसोमा पकाएको भएर झन् गाह्रो भइरह मलाई चाहिँ होइन। अनि दुधलाई चाहिँ त्यस बेला बेलामा चलाइराख्नुपर्छ, भर्खरै चलाइराख्नुपर्छ, चलाइराख्नु भएको छ अहिले है। अनि यो चाहिँ बोइल हुँदैछ। सो अब यो भिडियो बनाउँदाखेरि चाहिँ हजुरको 30 देखि 40 मिनट लाग्छ होइन, अनि हेर्दा हेर्दा झ्याउ लाग्छ कि। सो कारणले गर्दा म चाहिँ छोटो छोटो क्लिपहरू चाहिँ पोस्ट गर्नेछु राखेर। अनि अब त्यही हो। अनि अर्को कुरा चाहिँ के थियो भनेपछि जस्तो अब मेरो घरतिर चाहिँ, घर भन्दा मेरो जन्म घरमा होइन, माइततिर चाहिँ हामी चाहिँ थापा सारू मगर होइन, काला सारू है। त्यो कारणले गर्दाखेरि हाम्रो कुलमा चाहिँ यो खिर बनाउन मिल्दैन थियो कि। अनि त्यो कारणले गर्दाखेरि हामीले चाहिँ कहिले पनि खिर बनाएर खाएन, हाम्रोलाई चाहिँ शुभ हुँदैन भन्थ्यो कि, कल्चर पनि त्यस्तै थियो होइन हाम्रो चाहिँ। सो अनि त्यही भएर त्यो हजुरआमाहरूले अनि मम्मीहरूले खिर बनाएको कहिले पनि देखिएन। अनि पछि चाहिँ अब दिदीले घरबाट लिएर आएको हुन्थ्यो, मामा घर गएको बेलामा खाइन्थ्यो है खिर चाहिँ। अनि पछि म बुटोल आइसकेपछि चाहिँ बनाएँ, बनाउने राख्ने गर्थेँ, खाने गर्थेँ। अनि अहिले चाहिँ मैले बनाएको, मैले पोहोर साल पनि बनाएको थिएँ। अहिले चाहिँ जस्ट बिहे भइसकेपछिको चाहिँ मेरो यो फर्स्ट हो। सो हेरौँ बुढाको रियाक्सन कस्तो आउँछ भनेर। उहाँलाई जस्तो दिए पनि मनपर्छ, तर खासमा भन्नुपर्दा गर्मी लास्टै छ क्या। हाई गर्मी। दुध र चामल 10-15 मिनट जति उम्लिसकेपछि म चाहिँ चिनी राखेको छु। चिनी तपाईँले आफ्नो आवश्यकता मात्र राख्न सक्नुहुन्छ। मेरो चाहिँ चामल धेरै छ, सो कारणले गर्दा मैले चिनी अलिक बेसी नै राखेको छु। यो चाहिँ मैले मरिच अनि ल्वाङ सुकमेलको धुलो राखेको छु है। दुधहरू चाहिँ थप्दै राख्दै थप्दै राख्दै गर्दाखेरि चाहिँ यत्तिको भएको छ। अब मैले चाहिँ राख्छु पिनट, अनि राख्छु यो बदाम, त्यसपछि यो चाहिँ नरिवल र उस राखेको। सो अब चाहिँ मजाले चलाउँदाखेरि चाहिँ यत्तिको बनाइसकेपछि रेडी हुन्छ यो चाहिँ। सो यत्तिको भएको छ खिर चाहिँ। लु गाइज, अब चाहिँ खिरको फाइनल लुक हेरौँ है त। फाइनली रेडी भयो आजको खिर चाहिँ। धेरै दुःखपछि समथिङ कति आज त झन्डै 1 घन्टाभन्दा बेसी नै लाग्यो नि पकाउन, किनभने चाहिँ दुध धेरै थियो अनि भाँडा सानो भयो। अनि त्यसपछि यो चामल चाहिँ अलिकति धेरै भएको कारणले गर्दाखेरि दुध राख्दै फेरि त्यो घटाउँदै दुध राख्दै घटाउँदै गर्दाखेरि चाहिँ एकदम बेसी टाइम लाग्यो। सो यो हो फाइनल लुक। यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन सक्नुहुन्छ। अचार पनि रेडी भयो। फाइनली यति धेरै मिहिनेत गरिसकेपछि चाहिँ खिर र अचार रेडी भयो। अब चाहिँ म ट्राई गर्छु कस्तो भएछ, अनि त्यसपछि म अरूलाई बाँड्छु, किन भनेपछि पहिला आफूले ट्राई गरौँ होइन, आफूले बनाएको मिठो छ कि छैन। हजुरहरूको लागि पनि है त। तातो। अब चाहिँ यो अचार ट्राई गरौँ। अचारमा चाहिँ प्याज राखेको छैन, जस्ट आलु अनि काँक्रा अनि तिल, त्यसपछि मेथी तड्काको है। मलाई मिठो लाग्यो भनेपछि सबैलाई मनपर्छ। सो आजको भिडियो चाहिँ यति नै। भिडियो हेरेर साथ दिनुभएकोमा सबैलाई धन्यवाद। यहाँहरूलाई कस्तो लाग्यो अनि जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन सक्नुहुन्छ। लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला होइन। सो धन्यवाद दिँदै आजको लागि चाहिँ आजको भ्लगलाई म यति नै एन्ड गर्न चाहन्छु। So thank you so much guys, see you next vlog.